बिहे गरेर श्रीमतीलाई बिदेश पठाउनु भनेको बाँदरलाई लिस्नो हालिदिनु हो, बुझ्नुभयो नि? बाँदरलाई सिँढी हालिदिनु हो बिहे गरेर बिदेश पठाउनु भनेको। अझ इमोसनल सपोर्ट चाहिन्छ नि भन्छन् क्या, इमोसनल सपोर्ट पनि पाकिस्तानीकै चाहिने रहेछ फेरि, कस्तो अचम्मको रहेछ फेरि। ठिकै छ, जे होस् बिस्तारै बिर्सिँदै जानुपर्छ। यो चाहिँ हो, मान्छेलाई सहयोग चाहिँ चाहिन्छ। उनीहरू यहाँ आउँछन्, नयाँ मान्छे आउँछन् अमेरिकामा अथवा विदेशमा जुनसुकै देशमा जान्छन्, उनीहरूले के हेर्छन् भने उनीहरू आफूभन्दा पछाडिको हेर्दैनन्, उनीहरू आफूलाई हेर्दैनन्, उनीहरू आफूभन्दा अगाडि पहिल्यै आइसकेका मान्छेहरूको अवस्था हेर्छन्। उनीहरू गाडी छ, उता छ, उता छ, राम्रो पैसा कमाउँछन्, घुम्छन्, खान्छन्, फिर्छन्, त्यो हेर्छन्। त्यो त पुग्दैन नेपालको कमाइले। पढ्न आउने मान्छे त उसले भनेर आएको हुन्छ, म पढ्न जाने हो, खर्च उतै नेपालबाट खर्च पठाउने, यहाँ अमेरिका अथवा अर्को देशमा आएर चाहिँ खुरुक्क पढ्ने मात्रै भनेर आएको हुन्छ। तर घर परिवारको अपेक्षा के हुन्छ भने अमेरिका आइसके पछाडि फेरि छोरीले पैसा कमाउँछ, पैसा पठाउँछ, अनि फेरि ठुलो घर बनाउँछु, छिमेकीलाई देखाउँछु, यस्तो हेर्दा टोपी खस्ने, यस्तो बङ्गला बनाउँछु भन्ने आश हुन्छ उहाँहरूलाई पनि, होइन? त्यसपछि यिनीहरूले के गर्छन् भने यहाँनिर आएको मान्छेहरूले, सबैले भनेको छैन है, फेरि गाली गर्न ठिक्क पर्नु पर्दैन, यहाँ आएको मान्छेले के गर्छन् अनि आएर चाहिँ अब इमोसनल सपोर्ट खोज्छन्। इमोसनल सपोर्ट त खोज, मैले नखोज भन्दैन, तर पाकिस्तानी बङ्गालीकै इमोसनल सपोर्ट त नखोज। ठिक छ, पाकिस्तानी बङ्गाली नै चाहियो अरे ल खोज, ल तिनीहरूलाई खोज, तर आफ्नो घर परिवार चाहिँ नबिगार। तिमीहरूमाथि लगानी गरेको छ कसैले, त्यही भएर चाहिँ एकपटक चाहिँ सोच, अलिकति गम्भीर बन। जीवन धेरै लामो छ नि, सधैँभरि त्यहाँ चल्दैन त्यो। यो जुन तरिकाले जिएको छ नि लाइफ, यो तरिकाले लाइफ जिउन नपुग्ला सधैँभरि। विचार गर साथी हो, विचार गर, विचार गर।